नेपालका हामी चाहिँ नेपाली नागरिकहरू कति सहिष्णु छौँ भन्ने कुरा कहाँबाट देखियो भन्दाखेरि त्यत्रो घटना भएको तेस्रो दिनदेखि बाटोमा निस्किएर एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न जनता नै लागिराख्नु भएको थियो। जुत्ता चप्पल केही नभएका, लुगा नभएका, पकाउनलाई भाँडा नभएका, खानालाई सामान नभएको हाम्रा सुरक्षाकर्मीहरूलाई जनताले नै त्यहाँ यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो कि त्यसको निमित्त मसँग शब्द नै छैन। र उहाँहरू जब अलिकति आफूलाई सम्हाल्न सक्नुभयो, त्यसपछि उहाँहरूले आफ्नो कर्तव्यनिष्ठता देखाउँदै आफ्नो तयारी सुरु गर्नुभएको छ। र आजको दिनमा हेर्ने हो भने यति छोटो अवधिमा उहाँहरूले हामीहरूलाई सुरक्षाको प्रत्याभूति दिइराख्नु भएको अवस्थाहरू छ। हामी आफै प्रश्न गर्दैछौँ, वास्तवमा के त्यो सुरक्षाको प्रत्याभूति दिन सक्ने अवस्थामा उहाँ तपाईँहरू हुनुहुन्छ भनेर भन्दाखेरि अहिलेको नेतृत्व, सुरक्षाका प्रत्येक निकाय, तिनैवटा निकायहरू, उहाँहरू सबैको हामीहरूलाई चाहिँ आश्वासन के छ भनेर भन्दाखेरि केही त्यहाँनिर स्रोत साधनका कमीहरू छन्, त्यो जुटाइदिनुहोस्, हाम्रो तर्फको तयारी पुरा छ भनेर भन्नुभएको छ। म त्यसको लागि सुरक्षाका नेतृत्व तथा सुरक्षाका अन्य सबैलाई म त्यसको लागि हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। अब समस्या छन्, नभएका होइनन्, केही हतियारहरू बाहिर छन्, केही जेलबाट भागेका कैदीहरू पनि बाहिर रहेका छन्। जनताले अलिकति असुरक्षित महसुस गर्नु स्वाभाविक पनि हो र यस्तो असुरक्षाको समयमा असुरक्षा हो कि भन्ने शङ्का गरेको अवस्थामा पनि प्रत्येक दिन केही न केही हतियारहरू पक्राउ परेका छन्, समातिएका छन्, व्यक्तिहरू पक्राउ परेका छन्। म तत्काल अहिले धेरै डिटेलमा जान चाहन्न, त्यसको मैले गृहमन्त्रीज्यूले त्यसको आकलन गरेर एउटा उपयुक्त समयमा त्यसको यहाँहरू समक्ष सम्पूर्ण विवरणहरू लिएर आउनुहुनेछ। तर सुरक्षाकर्मीले जुन प्रकृतिबाट वास्तवमा भागेका कैदीहरू र आपराधिक प्रवृत्तिले 24 गतेको घटना घटाउने व्यक्तिहरूको या अभियुक्तहरू भनेर भनौँ या त्यसमा चाहिँ सम्बन्धित व्यक्तिहरूको जसरी पहिचान गर्दै हुनुहुन्छ, त्यो पनि वास्तवमा एउटा राम्रो अनुसन्धानको नमुना प्रस्तुत गर्दै गर्नुभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। घटनाको त्यो जुन आन्दोलन भयो, आन्दोलनको मूलमा सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र भए पनि त्यसमा केही अस्वाभाविक तत्त्वहरूको त्यसमा प्रवेश यहाँहरूले पनि देखिसक्नु भएको छ, यहाँहरूले अनुभव पनि गर्नुभएको अवस्थाहरू छ। नहुनुपर्ने घटना धेरै भएका छन् त्यहाँनिर, खालि एउटा चाहिँ आन्दोलनको क्रममा भएको होइन कि पुरै एउटा चाहिँ नियोजित प्रकृतिबाट पनि कतिपय कामहरू भएका छन्, घटनाहरू घटाइएका छन्। त्यसको निमित्त आवश्यक अनुसन्धान भइराखेको म यहाँहरूलाई विश्वास दिन चाहन्छु। चुनाव बाहेक विकल्प छैन र न दलको लागि चुनाव बाहेक विकल्प हामीले देखेका छौँ, न हाम्रो लागि विकल्प देखेका छौँ। हामी कोही पनि राजनीतिमा निरन्तरता दिने उसमा चाहिँ सोच राखेका छैनौँ। हामीहरू जसरी हुन्छ एउटा अहिलेको नयाँ पुस्ताहरू समेत समाहित भएको एउटा हामी व्यवस्थापिका देख्न चाहन्छौँ। प्रतिनिधि सभा हामी यस्तो देख्न चाहन्छौँ जहाँ एउटा नयाँ ऊर्जा समेत होस्, चाहे पार्टीभित्रबाट नै नयाँ पुस्तालाई उदय गराउने एउटा चाहिँ प्रयत्न भएको होस्, चाहे नयाँ जेनजीको नामबाट जुन हामीहरूले चाहिँ चिनिराखेका हाम्रा नवयुवाहरू हुनुहुन्छ, उहाँहरूको त्यो ऊर्जा हेर्दाखेरि वास्तवमा केही हुन्छ कि भन्ने कुराको चाहिँ हामीले पनि विश्वास गरिराखेका छौँ। उहाँहरूलाई पनि, उहाँहरूले आफैले पनि दल एउटा चाहिँ दर्ता गरेर हामी प्रजातान्त्रिक माध्यमबाट नै, चुनावको माध्यमबाट पनि हामी आफ्नो चाहिँ प्रतिनिधित्व देखाउने छौँ र अब उहाँहरूको मागलाई संसदमा लिएर गएर संविधान संशोधन गर्नुपर्ने जुन उहाँहरूको माग छ त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ भन्ने उहाँहरूको प्रतिबद्धता रहेको छ। सबै राजनीतिक दलहरूले उहाँहरूको यो मागहरू, किनभने यो संविधान संशोधन भनेर भनेको त गत निर्वाचनबाट नै उठेका कुराहरू पनि छन् र संविधान संशोधन कुनै नयाँ कुरा होइन, यो एउटा परिवर्तनशील कुरा भएको कारणले गर्दाखेरि अवस्था परिस्थिति अनुसार राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता अनुरूप संविधान संशोधन गर्ने व्यवस्थापकीय परम्परा नै रहेको हुनाले त्यसको निमित्त पनि र देशमा शान्ति सुरक्षा कायम गर्नको लागि पनि यो चुनाव नै एकमात्र हामीले अहिले माध्यम देखेको कारणले गर्दाखेरि पनि यो आगामी निर्वाचनलाई सफल बनाउनुको हामीसँग अन्य कुनै विकल्प रहेको अवस्था छैन।